हेलो नमस्ते, welcome back to my YouTube channel. आज भने चाहिँ फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज भने चाहिँ फेरि काल्चे जानुभयो। काल्चे गइसकेको बाद पश्चात फेरि नानाहरू माथिबाट हरर झर्नुभएछ। आज हामी कहाँ जाँदैछौँ अहिले भन्दाखेरिमा चाहिँ आले।
त्यही भएर अब हामी
नानाहरू चाहिँ खासमा अचार लाउनको लागि आँप टिप्न आउनु भएको रहेछ, तर अचार लाउने बेला भएको छैन। अब खानु चाहिँ म नानाहरूलाई आले लिएर जाँदैछु। त्यहाँ अब नुन खोर्सानी पिनेर आँप चाहिँ मजाले खाएर आउनुपर्छ। ल ठिक छ, यति भन्दै चाहिँ अब हामी सरासर अगाडि बढ्छौँ। आलेमा पुगेर के हुन्छ,
पेट्रोल सकियो अरे यता चाहिँ थाहा पनि नपाउनु अरे।
पेट्रोल आलेमा हुन्छ नि। ल दर्शकबिन, अब भने चाहिँ हामी लाग्यो आलेतिर है त।
काल्चे गएर हल्का यहाँ मन रुँदै थियो, अब नानाहरू आएर सिङ थामिरहेको छ, फेरि भरे फेरि रुन्छु म।
ल
ए म झन्डै पसेको। जाउँ है गाइज, बिस्तारै बिस्तारै। हस् हस्।
हिँड्नु हिँड्नु, के तातो हौ,
आमामामामामामा बाफ त कस्तो लागिरहेछ बाफ, पर्मिललाई ताप।
के तातो
राम राम राम। झन् उँधो उँधो त कस्तो होला है
तातो।
अलिक अगाडि। दिक्तलमा चिसोमा बस्ने, यता त तातो भयो गाइस,
गर्मी भयो है, गर्मी भयो।
गर्मी भयो। यता दुईटा ट्याक्सीहरू जाँदैछ। ए हेलो नाना, कस्तो लागिरहेछ त तापले त बितायो त। रन्काउनु हो त नानाले त।
दर्शकबिन अब यस्तै हो, बुढीले आँप खाने मन गरेपछि गाह्रो छ दर्शकबिनहरू यार। धन्न मोटेको बाइक झारेको थियो र यहाँ आज यता सामान यसो अलिकति बुढीलाई खुसी बनाउनु पाइयो, त्यही हो दर्शकबिनहरू।
अनि खुसी बनाउनु परेन, म रिसियो भने अरू पनि रिसिन्छ, थाहा छ छैन त्यति कुरा।
बुढीभित्रको मान्छे त अहिले पनि त रिसिँदैन होला है।
अँ रिसिन्छ अरे, आफूले जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार हुन्छ अरे, त्यस्तै बानी हुन्छ अरे।
ए ए ल
थाहा छ
ल त्यसो भए
हो क्या गाइजहरू भनिदिनुहोस् त।
धमाधम छ।
धमाधम।
ल ठिक छ, ल
मान्छे पो रहेछन्।
ल ठिक छ, ल ठिक छ। हान टिका हान
कटुको चाहिँ नबनाउनु है फेरि।
ए कटुको नबनाउनु, कटु
हान हान,
कटुको चाहिँ देखिनु हुँदैन।
भित्र।
कम बलियो छ त टिका।
गिटी त छोरा सबै सबै फाली
अब
ओइ गाडी भरिरहेको त।
ए
नहाल्न भनेको।
जाऊ जाऊ बाई भाउजू भरे।
Bye bye. यो बाइकमा के म खक्क अगाडि बसिन्छ कि, अनि मेरो बुढा चाहिँ चेपिँदो रहेछ, चेपेपछि चाहिँ उसलाई अलिक गाह्रो हुँदो रहेछ। ओ के गर्या,
छेउबाट नाना, छेउबाट।
बिस्तारै ठेला ठेला।
सकेन।
गाइजहरू थोरै याउमा के अरे
यहीँ छोडौँ कि क्या हो म त?
होइन, सक्नुहुन्छ, बिस्तारै लानु न।
यता छेउबाट चाहिँ हिँड्नु नि, भित्ताबाटै अलिक धेर धुलो हुन्छ।
ऊ क्या धुलोमा चिप्लियो क्या, भाँसी गएछ।
नानालाई हान्यो क्या
हान्दैन कन्डमा।
राम राम धुलो त।
राम रामसित यसलाई पनि चढाएर लाँदा भइहाल्छ नि, के ला आएको आइज। नाना चाहिँ त्यहाँ भाँसिनु भएर
ए कसरी चढ्ने
हो त्यसरी जान चाठा कालो न कालो होइन, चाक परेर यहाँ मान्छेको कति तातो छ
कालो न कालो भइसक्यो। पेन्ट लगाएर
अब
जाऊँ न त।
जाने
ना।
तिलै छु।
तपाईँ नानाले त सक्नुहुन्न लानु बाइक,
बिस्कुट छ नलाने,
ए स्कुटी।
म त अप्ठ्यारो छ यहाँ।
अप्ठ्यारै छ उता नानालाई।
जाऊँ न हिँड्दै।
ठिकै छ बाटो स्कुटीमा पनि
ल ल ल,
होइन यहीँ त म हो डराउँदै झारेको, म कतिमा सक्दिनँ पनि, म भर्खर सिकेको मान्छे हो है।
लाभै छ कि।
परतिर गयो भने त होइन, अलिकति दुःख गऱ्यो भने त आँप छ नि यत्रो यत्रो।
जानु त। जान त, अलिकति त लगौँ आइहाल्यो।
अब फेरि
के मिठो हावा त हौ।
हाम्रो काल नाना भएदेखि चाहिँ अनालाई थर्काइ थर्काएर पनि लगेर जान्थ्यो बाइकमा होइन। हामी अलिक सक्दैनौँ।
यो हाले त पहिले हामी धरान जाँदा यहाँ बसेर जान्थ्यौँ नि, पहिले यहाँ हाले कति भयो नदेखेको यो बच्चामा देखेको।
अनि यही त हो त
आँखा कति शीतल हौ यहाँ त।
यहाँ तल फेरि कम्पनी छ।
यहाँ तल हेर्नु न, यहाँ ऊ बनाएको।
ल यो घरतिर
ए बजु के गर्नुहुँदैछ?
यो चाहिँ के यहाँ मर्छ होला त मान्छे बाँचेर।
के बनाएको यो? अनि यो आमामा यो ऊ हौ यहाँ उयो उ त पिच हुनुको लागि होला कम्पनी बनाएको होला।
के बनाएको? साँच्चै मर्छ होला त हौ। मर्दैन।
मर भने हामी जिम्मा हुँदौँ न त नि, किन कराएर आएको?
टिनभित्र त पिचको लागि कति राम्रो बनाइसकेको छ नि।
जाउँ त यता उता पनि कहाँ पाउँछ भन्थ्यौ आँप त हाम्रो अरे।
कताको पिचको लागि यो
तर यस्तो बाटोमा नाना त फुस्लुक्क उमा चिप्लेर। हाम्रो पहिलाको घर यो माई सासु आम ड्याड्स होम।
ए यो अस्ति नै भन्दै थिइस्, तर तैँले त तल्लो देखाएको थिइस्।
तल्लो भन्थ्यो त होइन, चौतारी पऱ्यो यो पऱ्यो त यस्तो भयो। अनि लै लै गाइज, मेरो पहिलाको आमा ठुली आमाको घर चाहिँ यस्तो थियो रहेछ।
राम्रो थियो रहेछ है यो घर है।
यहाँ मलाई भत्केर किची मार्ने हो कि
ए तिमीहरूको घर जस्तै होइन उहाँको
हो चाहिँ खालको क्या गाइज चाहिँ ऊ त्यहाँ चाहिँ उ थियो क्या हाम्रो बाबाआमाको चुला। पहिला यहाँनिर पसल गरेको बसेको थिइन् रे माई जेठी सासू।
तर लास्टै होचो हौ पुरानो घरहरू है।
मान्छे त ठुल्ठुलो हो तर होचो क्या, किन त्यस्तो बनाएको नि?
म होचो मान्छे त ठोकिँदो रहेछु। अनि
मेरा बुढाहरू चाहिँ गाइज यहीँ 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 यही भुइँमा लरीबरी कालो भएर बस्थ्यो अरे, कालो। त्यो अस्तिको परको भाइहरू त के कालो थियो, त्योभन्दा खतरा कालो भएर बस्थ्यो अरे यहाँ। यहीँ त खेलिन्थ्यो नि। जिस्काउनु जाउँ न घरतिर। घरभित्र पसेको थिएन, पसेर आएँ।
यहाँभित्र
होचो रहेछ
यो के कसको घर भत्केको अरे?
पहिला उनीहरूको घर हो।
ए हो,
हाम्रो। पहिला हाम्रो बाबा मम्मी हाम्रो मेरो ढाबु यहाँ के अरे यहाँ जन्मेको त होइन हजुर।
त्यो हामी पहिले हिँड्दाखेरि यो यहीँ घरहरूमा हामी बास बस्तीमा आउँदै गर्दा मधेसबाट यतातिर त बस्तिन्छ, उता उता घर चाहिँ थाहा थिएन मलाई।
हाम्रो अरे यहीँ त हुर्केको नि
ए अनि पछि पो गएको।
पछि हजुर।
यहाँ हामीले पहिले मधेस जाँदाखेरि त्यहाँ एउटा केन्द्र थियो सबै बस्ने, हामी यहाँ बास बस्तीमा।
ऊ यहाँदेखि उता अर्कै खालको छ, यहाँदेखि यता आएपछि फेरि छुट्टै अर्कै खालको छ है, रमाइलो शीतल।
त्यहाँ चाहिँ कसरी शीतल भएको यो बिचमा है? त्यो
यो रुखले
म पनि आन्टीहरूसँग उता जाँदा बसेको छु।
यहाँ ए अनि छोरम्बु जाँदा त्यति बेला त खासै गाडीहरूको थिएन नि त। के छ है लड्की?
कहाँ छ तपाईँहरूको?
दुईटा छ।
ए अब एउटा बनाइदिन्छु म थपेर तिनवटा।
एउटालाई त निकै कोतारेको फेरि
यता पर यहाँ पर
ओ एउटा कुरा भनौँ, तेरो कट्टा छोरा मान्छेको बक्सर जस्तै छ त।
के हुँदैछ?
सुने होइन, यसलाई जिस्काएको यो भरे रिसाले यसले मेरो बेइज्जत गर्नु भन्दो होला। मासाले त मलाई यस्तो भन्दो रहेछ साले भन्छ होला।
हामी त के गर्नु, तर मिल्दैन।
पोहोरदेखि हौ गुनेको पोहोर मात्रै बिहा गरेको? गुनेको बिहा गरेको कति साल भइसक्यो पोहोरको कुरा।
तर आउन चाहिँ
लगाइ चाहिँ हामी चाहिँ अहिले कहाँ पो दाप्सा जाँदैछौँ।
तारामा भनौँ।
भेनाको नि त। गाई चाहिँ यसले बुढा कट्टु लगाएर आएछ बक्सर।
भुटेर खाइदिन्थ्यौँ हामी यसो त टिपेर।
बुइपा
छ्या,
के भन्थ्यो बुइपाली कि के?
बुइपा के भन्छ होला? कस्तो हुन्छ खाँदा?
त्यसले त बुढाको बक्सर पो लगाएर आएको रहेछ।
जस्तो लाग्यो।
होइन पिरै त हो।
वाउ गाडी, नयाँ गाडी, नयाँ गाडी भनेर कराउँछु क्या म।
नानालाई चाहिँ मैले जङ्गलमा ल्याएर आज गिफ्ट दिँदैछु। यो चाहिँ यति मिठो चिज हो, लगेर सुक्ताएर पकाएर खानु होला राम्रोसँग।
यस हुन्छ भाइ, धन्यवाद भाइलाई।
तपाईँको धन्यवाद भन्नु नि।
यो कसरी पकाउनुपर्छ भन्नु न त्यो त अनि प्रश्न।
तर यो कसरी पकाउनु पर्छ भनिदिनुहोस्।
यसलाई चाहिँ नाना कस्तो गर्नुपर्छ भने अलिक तात तातो भुवावाला सिरक अथवा भुवावाला लुगालेमा यसरी मजाले बेरेर टक्क राख्ने एक ठाउँमा, नहेर्ने एक दुई दिन।
हजुर हजुर।
अनि एक दुई दिनपछि 2-3 दिनपछि फेरि खोल्ने, तर एकैचोटि सबै पाक्दैन, पाक्दै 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 जान्छ।
कति दिनपछि खोल्ने त? एक एक टिप्दै खाँदै खाँदै जाने।
केरा जस्तो एकैचोटि सबै चाहिँ पाक्दैन, यो पाक्दै पाक्दै जान्छ।
ल हिँड त्यसो भए, मैले लिइसकेँ इन्टरभ्यू।
हो,
पानी परे जस्तै देखिन्छ त यो।
के हो यो?
तर ठुल्ठुलो गराहरू छ हौ त्यहाँ पनि।
अँ तर अरूभन्दा हाम्रो खेतमा अलिक उ थिएन नि सिरु।
अहिले यसपालि अब नलागेको कति वर्ष भइसक्यो अनि।
खायौ? कता हिँड्नुभएको बाजु?
त्यो त सुला झारखण्ड
ए आँप खाना कहाँ गाप्छ।
आँप खाना आएका के हो?
यस्तै त हामीलाई मिठो हुन्छ त बाजु,
हो र।
यस्तै मिठो हुन्छ हामीलाई अहिलेको जमानामा।
ए हुलाकी यहाँ बसेको पहिले।
होइन, पहिला कुमारे बस्यो कि होइन,
दाजु यो गिट्टी कसरी बेच्नुहुन्छ?
गिट्टी यो गाडीको 7000 हो।
दिनमा कति कुट्नुहुन्छ त?
दिनमा मैले कुट्दिनँ, यो चाहिँ मैले यहाँ बाजेलाई एकछिन एक दुई टिन चाहिँ म कुटिदिन्छु भनेको।
ए हो, अनि पैसा कति कमाइन्छ त दाजु?
यहाँ बाजेको पैसा यसो नुन भुटुन मरमसला खानुहुन्छ अरे,
ए ल ल ल
त्यति मात्रै हो।
त्यति बसेर पनि यहाँ गाउँतिर घरैको छेउमा होइन बा, ठिकै हो। बसिराख्नु भन्दा पनि बस्दा बस्दा पनि जिउ दुख्छ है बा, धेर बस्यो भने नि।
थप्नु हुँदैन बस्दा बस्दा।
ल ल ल,
बरु यसो टलमल्यो।
म हिँडेँ ल परतिर। यताबाट आउनु न रोड, ए त्यताबाट पनि छ क्या त बाटो। जाउँ जाउँ।
त्यो त घरमा नानी होइन।
छैन नाना। ल खै राख त्यहाँ।
भारी बोकाए उर्मिलीले। अब क्यापसँगै
क्याप चाहिँ अब कसको हो? त्यो पनि ढाबुकै होला होइन?
त्यो मेरो प्यारो दाइको।
ए हाम्रो यी चेलीहरू चाहिँ ऊ त्यो कटा टिप्नु हिँडे।
कति धेरै आँपको ऊ है,
साह्रै तर्सिन्छ, म त के भयो भन्छु।
साँच्चै त हेर्न आँपको बिरुवा कति धेरै।
त्यो पहिला उम्रेको नि खाएर झरेर
यहाँ पनि कहाँ हावा आउनु।
अलिक खोल्चा खोल्चा पर्छ। के हुँदैछ, के हुँदैछ यता?
बाबु यहाँ झुन्ड्याउने भन्नुहुन्छ क्या, यहाँ चाहिँ
छ्या
यहाँ कस्तो त झुन्ड्याउनु पर्यो भने चाहिँ ठिक हुन्छ भनेको मैले।
भइ नै मार्ने रहेछ।
बिर्सेछु होइन। अनि मिनाले चाहिँ के यो भन्छ,
होइन।
के भएको यतापट्टिको नि यस्तो यो
छ्या
यस्तो गर्छ होइन।
एउटा यति लग्छु म सानो सानो त्यो लान्छु।
यो कसको यो?
ए रजुला नाना खाँदैन, तिनीहरू खाँदैन होला, बेसीमा
मलाई एउटा
खाँदैन होला।
म त यो हाम्रो नानालाई छोडी जान्छु एउटा, खान्छ नि होला नि।
भन नाना, कतिवटा भइसक्यो तपाईँलाई?
मलाई तिनवटा
अघि एउटा भेटेको छैन?
चारवटा टिका लान्छु।
हाँसेको
शर्मा
अब बिस्तार झर
शर्मान
लानु।
ए अँ तरकारी कस्तो मिठो हुन्छ।
उही शर्मानलाई लगेर एउटा लगिदिनु पर्यो दोर्पामा। मिटिङ छ, बुइले ल्याइदिनु भयो त भन्दै।
लु मलाई यति दुईटा, एउटा कान छोरी एउटा मलाई।
अनि अब यता फलेर यत्रो यत्रो मरेछ बराहरू। ऐ त बिचराहरू किन उनीहरूलाई के भयो? कुपोषण भयो नि यत्रो पलेछ।
अनि
त्यो त गाउँ त पातलो पातलै रहेछ नि दिदी। तपाईँहरूको फ्यामिलीमा को को हुनुहुन्छ? फ्यामिली भन्नु के साह्रो इङ्ग्लिस बोल्नु पर्यो गाउँघरमा, किन इङ्ग्लिस बोल्नु पर्ने हौ? हजुर
बुझ्छ पो त अचार यो बुनेर लानु भने त राम्रो राम्रो राम्रो।
मेरो दुईटा छ त्यो। ल है,
जब त नुन खोर्सानी जाने
ल ल
कसको
तपाईँकै होला।
बाबु
बाबु त अब
नि
क्यामेरा नाना पुस्नु न,
किन अँध्यारो आयो?
क्यामेरा पुस्नु न।
बुढो तिमीहरूको घर चाहिँ कहाँनिर पो पर?
कटोरै देखिँदैन, आफै देखिँदैन। म त घामले पो होला भन्छु त, क्यामेरा फोहोर रहेछ।
धेरै उता। हजुर।
कसले फोन गर्न?
को नयाँ नम्बर छ घरमा को आयो कि क्या हो?
अबै
को आउँछ हौ?
सम्झ
चोपै कसर
के होला के झरे जस्तो
के धेरै छ
यो भाग चाहिँ कसको हो?
त्यो नानाको।
यो ममता सबैभन्दा लोभी हेर, यहाँ चारवटा भाग लगाइसक्यो, तिनवटा हो।
तिनवटा हौ। तपाईँको चाहिँ कति? दुईटा।
कान्छीले नलाने एउटा लगेछ उमाको।
यो बुनेको, यो मेरो।
यो चाहिँ ममता वानको हो, यो त ममता टूको भन्दा ममता टूले चाहिँ धेरै लोभ गरेको छ है आज।
हुन्छ गर्छ।
सबै
जाउँ है कि खाने पिसेर
खै कुन त जाऊ न।
सबैलाई सम्झिँदैछ।
जाउँ न, 3 बजिसक्यो। लुचाउँ त्यसो भए मैले चाबी पनि यतै बोकेर ल्याएछु।
हाँ नखानु,
जाउँ ल।
काहीँ पनि नखानु,
ल्याउनु न हौ नाना प्लास्टिक। पर खान्न त उमा हाल्यो।
आराम गरेर खाऊ है।
हालेको
ल ल जाउँ।
ऊ अचार पिस्दिउँ न भनेर।
किन 20 रुपियाँ भन्नुपर्छ बज्यू र फुपूहरू?
प्लास्टिक उनीहरूको पनि छैन होला, उ फेरि लोहोरा पनि छैन होला।
मेरो त पर्सनल त छ नि एउटा
लोहोरा
सानो
त्यसमा पिस्दा भइहाल्छ।
छ, मलाई खाइहाल्नु मन लागिसक्यो यिनीहरू त।
यो ब्याग चाहिँ कसले बोक्छ?
ल जाउँ जाउँ। अब अघि आउँदा भिडियो गरेँ, अब अहिले जाँदा चाहिँ नगर्नु पर्यो।
झार भाग के छ त?
घाँस काट्नु गएको होइन, गोठमा दुईवटा पाएको रहेछ, त्यो दुइटै खाइसकेर आएर बिरामी भएको रहेछ।
अलि गयो रहेछ त्यसो त। यो घर क्या, यो घर सानो घर
छेपाटे चलिन्छ खान्छ अनि सानो मन पर्दैन भन्छस्। रजुला फुपूले म्यासेज गरिसक्नु भयो,
के भन्दैछ?
खोइ सुन्नुपर्छ। अरुण आयो भन्नु हुँदैन। ए सबै लागेछ धमीले थाकलको के।
हात धुनु पर्ने
अब ऊ आलेमा नाना
बाबुलाई आएको है
लानु न, कति राम्रो छ, लगेर सजाउनु न।
नलानु न।
ओइ होइन पाठा कति भुक्लुक्क हौ।
अझ पहिला हाम्रो पनि सुँगुरलाई यसरी नै त्यो छोप्ने उ थियो नि, सुँगुर के यस्तो
के यस्तो थाहा छ पहिला तिमीहरूको।
यस्तो उमा पस्ने अनि यसरी त्यो सुँगुरलाई पनि बन्द गर्ने ओइलो खोला त्यसो गर्नु पर्थ्यो।
पहिला त तिमीहरूको अहिले किचन भएकोमा थियो, मलाई थाहा छ।
अँ, सुँगुरलाई पनि छान्नु पर्थ्यो।
ए के खेलाउँदै त्यहाँ चाहिँ?
यिनीहरू यहाँ आउँदैन नि त।
लु खै
टोप भिराएर झोलामै लाउ न।
माटो दल्नु न नाना। ए बुढा, ए ढाबु जाउँ लु घर।
मैले 100 रुपियाँ कुटिरहेको
आमामा त्यसरी उ छिट्यो भने त आँखा फुटिहाल्छ नि।
मिलाएर कुट्नुपर्छ नि यार, गिटी कुट्नु सजिलो हुन्छ त। यहाँ हेर्नु, यहाँ एक टिनभन्दा धेरै कुटिसकेँ।
लु न जाउँ, पसलमा मान्छे आएको छ अरे।
म त
पसलमा मान्छे यादव सिंह बाजेले कल गर्नुहुन्छ।
त्यसमा नभए त म त टुई टुई गरेर
मेरो बुढाहरू के साह्रो रहर लागेको होइन गिटी कुट्नु।
अर्को फोटो।
गिटी नै लु तपाईँ पनि भोलिदेखि यहाँ आएर गिटी कुट्नु।
कुटिहाल्छु नि, पहिले कुटेकै हो
किन कुटेको भोलि चाहिँ?
बेच्नुलाई नि।
थुक्क ए लु भन अरे, तपाईँले त आँखा फुटाउनुहुन्छ मात्रै भयो।
आँखामा मात्रै लाग्छ फेरि।
ऊ छिट्यो
माथि
जाउँ न लु अरे, जाउँ न, मान्छे आउँछ अरे कि छिटो आउनु भन्छ बाजेले।
डाँडा खर्कको एउटा छोरी मान्छे कुन चाहिँ भनेको नि, आँखा बिग्रियो त बिग्रियो।
हो जाम।
ल एकछिन
त्यहाँ लाइन छोरी चेलीहरू कति राम्रो देखिएका त्यहाँ त।
ल ल
कुट्नु त हुन्छ नाना, लु मजाले बिस्तारै कुट्नु होला बुढा मान्छे।
लु यो बाजेले एक्लै कुट्नु भएको यो कति छ यहाँ?
यहाँ छ नि 2-3 गाडी होला नि यहाँ त,
त्यतो त के हुन्थ्यो,
कम्ती जान्छ ट्र्याक्टरमा
2 गाडी त धेर छ होला भाइ
होइन,
एक ट्र्याक्टर आधी जति छ,
हो र?
मुस्किल मुस्किलै होला।
एक ट्र्याक्टर आधी जति छ, मलाई थाहा भइसक्यो।
थोरै जान्छ यहाँ थोरै
हो।
ए आप
मुनाफा ठुलो भयो।
हजुर
यसै यही बोटको हो।
हजुर पल्लो बोटको। ल
हरिगाउँ को आएको?
खोइ कुन त यादव सिंह बाजेले निकैजना मान्छे छ हौ भनेर फोन गर्नुभयो।
यो गइसकिहाल्छ नि
हामी बसिरहेको छौँ, हिँड्ने बेला भएको भन्नुहुन्थ्यो, हजुर भनेको थिएँ। त्यसले छिटो आउनु, हामी बसिरहेको छौँ भन्नुहुँदै थियो कि। यहाँबाट पर पुग्नु कति मिनट? खै त अल्मलिँदै आयो, सुइसु गयो भने त 7 मिनट
5 मिनट, अनि उता घर जानु पनि 5 मिनट।
10 मिनटमा पुग्दैन, 10 मिनट लाग्यो होइन। हामी चाहिँ अगाडि सुई सुई जाउँ त। ल गाइस, हामी चाहिँ अब घर पुगेपछि एकैचोटि भिडियो गर्नु पर्ला, किनभने अलिक हाम्रो आपत पऱ्यो।
फेरि त्यसरी खाँदैन। ओह पात खुवाइ भयो त के खुवायो यो? आँप चाहिँ हतार हतार हामी आउनु परेर यहाँ कटेजमा आएर उसले चाहिँ मस्त आँप दाब्दैछ। फेरि अचानक ऊ जस्तै छ भुन्डे पिसी खाने। ल ठिक छ लु खाउँ। ल दर्शकबिन, अहिले भने चाहिँ अब सबै धेरैजना मान्छे हुनुहुन्थ्यो नि त खाजा खानेहरू यताउता। एक क्यारेट अन्डा उसिनेर बेच्छ मेरो बुढीले होइन। अनि
चिउले बुढी हो
ऊ त्यो सुँगुर बुढी, ऊ त बोकाको बुढी, यो गाई बोकाको बुढी है। अनि अब उसको पर्मिला नानाले चाहिँ उसको बुढा विदेशबाट आएको अरे के, ए नानाको।
उसको चाहिँ नभन न, नानाको भन हो।
अनि कोसेली ल्याइदिएको रहेछ।
तर आएको चाहिँ एक महिना हुन आँट्यो गाइस।
कोसेली चाहिँ के के रहेछ त अब यहाँ हेर्छौँ के के ल्याइदिएछ ल दर्शकबिनहरू।
भिडियो चाहिँ हाम्रो लगातार हुँदै थियो, तर यहाँनिर पसलमा मान्छे आएको हुनाले हामी एकदम आक्रोश आपतमा आयौँ।
आपतमा अनि यहाँ पनि निकै आपतै पऱ्यो भन्नुपर्छ होइन, यहाँ पनि अनि धेरै आपत पऱ्यो भन्नुपर्छ।
अलिक उँभो बस न हौ, अलिक उँभो बस न।
अनि फर्स्टमा के निक्ल्यो त यो I love you पानको पात। ओहो दामी ल्याइदिएछ पानको पात। के हो यो? ए यो त के रहेछ, पर्फ्युम पो रहेछ त यो त।
ल गाइस,
ए सेन्ट पो रहेछ यार, सेन्ट। ए
मलाई यस्ता ल्याइदिएका छन्,
यो चाहिँ दर्शकबिन के रहेछ भनेदेखि यो विदेशबाट आएको सेन्ट हो।
देखिरहेछ नि राम्रोसँग,
एउटा दलिहालौँ कि क्या, कतिको मिठो गनाउँदो रहेछ,
मिठो मिठो बनाउँदैछ गाइस।
दलिहालौँ न एउटा चाहिँ होइन। आमामा यार दर्शकबिन, ए यस्तो हुँदो रहेछ है भित्र, यो चाहिँ पोल्यो थोपा जस्तो।
एउटा फुटाएकै छ त एउटा।
ओइ पोल्यो थोपा जस्तो छ त,
ए त्यो नटोक
गुलियो छ बाहिर त।
नखानु न त नि, यो पर्फ्युम मरे हो क्या यो।
यसो गर्नु त, त्यो त हो कि बाहिर चाहिँ त्यो पोल्यो थोपा हुँदैन।
भो
तपाईँहरूले पोल्यो थोपा त थाहा छ थाहा छैन हो भने एउटै दलौँ न
थाहा छ, म देखाएर एक एक कुरा दल्छु।
दर्शकबिन। यो चाहिँ यत्रो छ होइन, यो चाहिँ अब यहाँ पोले थोपा जस्तो छ, यो चाहिँ पर्फ्युम रहेछ।
ए सेन्ट रहेछ।
दलौँ न
ए यो पनि गाइस यत्रो छ है, तर
ल त भोलि दलौँ, यो आज दलौँ।
थोरै गनाउँछ अरे क्या, एक एकवटा दल्नु न।
ल गयो त
ठोक्का जुका जस्तो छ तिम्रो बाजे, तन्किँदो रहेछ।
है, मेरो त ऊ छिटेर गयो यार।
अनि भेला ल्याउनु भएको एकदम दलौँ न त
दलिहाल्यौँ अहिलेको अहिले। ल दर्शकबिन, यो च्यातेर पनि दलौँ न यहाँ भित्रको यार, होइन यहाँ भित्रको पनि च्याती च्याती सबै दल्ने क्या।
भइसक्यो। हाम्रो बुढी चाहिँ उपर हेरिरहेछ, मैले चक्लेट दिएर आएको र
ल ठिक छ, अब अरू के छ? यो चाहिँ दर्शकबिन होइन पानको पातको उमा दामी छ।
यो भयो सेन्ट।
ल यो चाहिँ विदेशबाट आएको माल हो है।
यसले त अनि ढुङ्गा पनि ल्याइदिरहेको त, यो के गर्नुपर्ने ढुङ्गा?
के हो खोइ,
ढुङ्गा छोड्छ
आमामा यो ढुङ्गा चाहिँ दर्शकबिनहरू, यो ढुङ्गा चाहिँ किन ल्याइदिएको यो ढुङ्गा चाहिँ? सुनि हेर्नु त यो दर्शकबिनहरू, यो ढुङ्गा पनि कोसेली हुन्छ?
यहाँ पनि छ है।
गट्टी खेल्नु ल्याइदिएको क्या हो ढुङ्गा चाहिँ? दर्शकबिन हेर्नु, कालो सेतो तर ढुङ्गा चाहिँ खाले खाले छ होइन, तर यो ढुङ्गा चाहिँ किन ल्याइदियो? ल ए नाचे ढुङ्गा अब के गर्नु त नि, गट्टी खेलौँ न।
ओ झर हौ भुइँमा, त्यो चक्लेट हो क्या लाट।
चक्लेट
अँ यहाँ ल्याउ त,
साह्रो हुन्छ क्यार त नि।
खै ढुङ्गा जस्तो छ तर
दर्शक पनि ठ्याक्कै ढुङ्गै छ त नि यो त यार। यहाँ हेर्नु त,
चक्लेट हो,
चक्लेटै हो त यो। ओहो दर्शक पनि यो त चक्लेट पो हो त हौ।
मिठो हुँदो रहेछ त।
अनि यहाँ हेर्नु, यहाँ सेम ढुङ्गै छ त नि। ए दर्शन ढुङ्गा जस्तो क्या, सलाई पारौँ न लाइटर। पर्दैन त यार, बल्दैन त यार, बल्दैन। के चक्लेटै रहेछ यो? ल यो भयो, एउटा ढुङ्गा ल्याइदिएछ हो।
खानु खानु बोसो जस्तो हुँदो रहेछ।
अनि अरू के के ल्याइदिएछ त? आमा टन्नै ल्याइदिएछ गाइस दर्शकबिन चक्लेट। ल मेरो सानो दाइले ल्याइदिएको चक्लेट चाखौँ एउटा, यो चाहिँ म चाख्छु है एउटा, कस्तो हुन्छ त। आहा ल दर्शकबिन।
यो कसले टोकेर राखेको यहाँ?
कुन त मैले त होइन
सुहानाको दाँत क्यार,
होला।
सानो दाँत छ नि त हेर्नु त, होइन? के भन्नु फुच्चीले टोकेर राख्नु
यो पनि छैन उता फटाइ फटाइ छ।
त्यो भाइलाई दिनु न।
ला ढुङ्गा गट्टी खेल,
चक्लेट हौ खाऊ। मेरो परिमिलाले चाहिँ यत्रो ल्याइदिएछ, कालै आइज खाने भए कालै आऊ कालो खाने भए।
यो पनि चाख्छु ल म।
त्यो एउटै हो के, कलम मात्र फाल्टो हो, स्वाद एउटै भन्छु। बुढीलाई दिएको छैन, कान्छालाई दिएको छैन।
खोइ त हेरौँ त, हेरौँ त। ए कलर मात्रै ऊ हो,
काल्चे, this is काल्चे chocolate eating the on my home.
यो चाहिँ पर्फ्युम रहेछ। म चाहिँ के रहेछ भनेको यो चाहिँ पर्फ्युम रहेछ दर्शकबिनहरू। किन्ने ए हामी त लप्प लुप्प दल्यो नि त, यो त टक्क यस्तोमा हाल्ने रहेछ नि त, यी कैँचीले च्याट्ट काट्ने रहेछ। यो यसरी दल्नु होइन अरे, हातमा लाएर यस्तोतिर सस्स लाउने रहेछ।
थुक्क
यो चाहिँ सस्स यसो अब बनाउने होला ट्याक्क, अनि यस्तोमा निचोरेर यस्तोमा हालिदिने रहेछ यो चाहिँ।
यस्तोमा दल्नु कस्तो यो? Do not eat रे। हो
झन्डै खाइदिएँ मैले यार।
यहाँ आइज, यहाँ आइज न चक्लेट खानु।
यो राखौँ
ल गाइस, यही हो आजको मेरो पार्सल कोसेली। ठुलो नानाले पनि ल्याइदिएको थियो एक जम्मा डिउ, उमा नानाले पनि ल्याइदिएको
किन
थियो। के थाहा किन ल्याइदिएको, अब डिउ ल्याइदिएको नि त नि।
म
यो बुनुले पनि टोकेको जस्तो।
ल्याऊ ढुङ्गा खानु न, ढुङ्गा
यहाँ आऊ त, यता यताबाट आइज नि, यताबाट।
न ढुङ्गा खाऊ।
यो तिमीले टोकेको हो?
टोकेर राखेको हो तिमीले अघि हो होला,
हो के गर्नु त?
तिमीले दाँत छ अनि
दाँत होला कि, दाँत सानो छ।
टोक्यो अरे होइन फुच्चीले।
तिमीले हो? हो, यो तल्लोपट्टिको दाँत पनि यसैको हो, यो सानो छ। यसरी दाँत छ क्या, यसरी।
अनि त्यसरी दारहरू चाहिँ किन राखेर प्याक गरेको फेरि भन त?
मैले त्यहाँ उ गरेको थिएँ नि त, त्यहाँ पर गएर चक्लेट खायो भनेको थिएँ कि उसले त यति किरेका दाहरू छ नि उसको सानो सानो तलको त यत्रो उसले पनि दारेको होइन। ल तै खा, ए खाऊ न, चक्लेट हो के।
किन होइन भनेको? गु हो बाख्राको
यो खाने
दारी अरे फेरि प्याक हान्दैछ यार।
दुइटा खानु,
ढुङ्गा
खै पनि देख्छु।
त्यो एउटा म खान्छु, हो यो चाहिँ म खान्छु नि एउटा। त्यो फुचीले दिनु न, अर्को खान्छु म। ए कान्छालाई ल यो म कुन खालको चाख्छु भने एउटा ल यो चाख्छु है त।
कान्छालाई पनि दिनु पऱ्यो नि त छोरीमा, म तिमीलाई खानु। मलाई त्यस्तो भित्र दाना दाना भएको मनपर्छ क्या।
आहो दर्शकबिन ल
टोक्नु त भित्र कस्तो छ, अहिले त लसक लसकको भयो। दाना छ त।
यस्तो चाहिँ साह्रो मिठो हुन्छ। के
म त नमिठो हुन्छ हौ भन्न आँट्यो भन्छु त। मलाई चाहिँ भित्र दाना भएको मनपर्छ कि।
अब ल्याइदिएको चाहिँ मिठो भएर त खानु पर्यो, नमिठो भनेर भने त म खान्न नकायो। कहाँ नमिठो भन्नु त यहाँ।
होइन, यो दाना दाना हुन्थ्यो नि त, त्यो दाना चाहिँ छैन त्यसमा। यो खान्छु ल म। यो पनि दाना बिना क्या खाउनु। तर यसले पनि धेरै गुलियो खाँदैन।
ल त दर्शकबिन, अब भने चाहिँ हामी फेरि आज भोलि अलिक आपत आपत छ, त्यस्तै छ भन्नुपर्छ है। आजको भिडियोमा चाहिँ यस्तै भयो।
खाऊ त,
दर्शकबिनहरू के कस्तो लाग्दैछ हजुरहरूलाई?
त्यो खाऊ, तिमी खाएको त्यो
यसो लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला भन्दै आजको लागि चाहिँ
काले काले के अरे काल्चे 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 नभनिराख्नु धेरै। यहाँ म धेरै स्याहार्छु म काल्चेलाई भन्ने।
आज चाहिँ हामी दर्शकबिनहरू बाई बाई गर्दैछौँ है त।